साथीहरूलाई नमस्कार। म बाबुराम खतिवडा, डाइरेक्टर इपिएस कोरिया शाखा।
2008बाट इपिएस अन्तर्गत, हुन त त्योभन्दा अगाडिदेखि पनि नेपालीहरूको फ्लो कोरियामा थियो, तर इपिएस अन्तर्गत 2008बाट आउन थालेपछि हालसम्म चाहिँ विभिन्न प्रकारका समस्याहरू नेपालीहरूले झेल्नु परेको छ। त्यसमा पनि अलिकति स्लिपको अवस्थामा भएको सडन डेथ अथवा मुटु सम्बन्धी केही समस्याहरू भएका अथवा अरू दुर्घटनाहरू भएका, डिप्रेसनहरू भएका विषय र सुसाइडका कारणले भएका मृत्युहरू मध्ये कतिपय मृत्युहरू समयमै चाहिँ राम्रोसँग अध्ययन गरेर त्यसलाई सम्बोधन गर्न पाइयो भने निदान हुन सक्छ कि भन्ने उद्देश्य अपेक्षासहित बेला बेलामा पहलहरू हुने गरेका छन्। हामीसँग चाहिँ डाक्टर, मुटु रोग सम्बन्धी डाक्टर वीर हस्पिटलबाट वरिष्ठ कार्डियोलोजिस्ट हुनुहुन्छ। त्यसै गरी मेन्टल रोग डिसअर्डर सम्बन्धमा चाहिँ हेर्ने डाक्टर पाटन मानसिक अस्पतालका डाक्टर मोहन सर पनि हामीसँग हुनुहुन्छ। र त्यसैले यसै विषयलाई लिएर खास गरी आजभन्दा करिब 4-5 वर्ष पहिले 2013मा पनि यहीँ कोरियामै रहेको नेपालीहरूको समूहले हाम्रो डाक्टर पिएचडी देवीबहादुर बस्नेतज्यूको चाहिँ संयोजनमा अध्ययन गरेको पनि थियो र त्यस अध्ययनबाट के कस्ता निष्कर्ष निस्किएका थिए त्यसलाई अझै अगाडि बढाएर त्यसैमा टेकेर अब आज आएको हिजोदेखि यहाँ रहेको टिमले त्यसलाई अगाडि बढाउन सक्छ कि, अनुसन्धानमा अगाडि जान सक्छ कि, समस्या समाधानका केही उपायहरू खोज्न सकिन्छ कि भनेर यहाँ छ। र त्यो टिमसँग छलफल गर्न हामीले सम्भव भएसम्म सुवन एरियामा रहेको नेपाली कम्युनिटीलाई पनि पर्खिएर आज 5 बजायौँ।
साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पहिला पहिला आउँदा समस्या हुन्छ होला। काम हामी कम्पनीमा काम गर्छौँ होइन, काम स्पिडमा गर्नुपर्ने हुन्छ, छिटो छिटो। अब हामी ढिलो गर्छौँ भन्दा नि मिल्दैन, त्यहाँ मेसिनबाट सामान आइरहेको हुन्छ, त्यो त हामीले मेन्टेन गर्नै पर्छ, नत्र भनेदेखि गाली गर्ने होइन फर्काउनु हुन्छ। यो डिप्रेसनको शिकार विशेष गरी यो सोच्ने तरिका भन्दा नि यो कम्पनीभित्रको इन्भाइरोमेन्टले गर्ने हो धेरै कुरा। कम्पनीबाट जुन खालको त्यहाँ काम गराउने मान्छेहरू हुन्छन् तिनीहरू त्यति राम्रो व्यवहार भएका होइन, अलिकति रेस्पोन्स दिने खालका भन्दा पनि टर्चर गर्ने विदेशीहरू हुन्, यिनीहरूलाई काममा पेल्नुपर्छ होइन, बढी काम गराउनुपर्छ भन्ने सोचका हुन्छन्। अब त्यस कारणले मलाई के समस्या आयो भनेपछि राति सुत्दाखेरि निन्द्रा बिचमा छोड्ने है, छटपट्टि लाग्ने, पसिना आउने समस्या भयो। मेरो दाइ र भाइ पहिले आइसक्नु भएको थियो, अनि उहाँहरूले मलाई काउन्सिलिङ गर्नुहुन्छ कि यस्तो यस्तो समस्या हो भनेर। अनि मन बलियो बनाउनुपर्छ, दिमाग अलिक दह्रो बनाएर बस्नुपर्छ, गाह्रो हुन्छ पहिला आउँदाखेरि। अब मेरो दाइ र भाइ यहाँ हुँदा त मलाई यति गाह्रो भयो, अहिले त म आफूलाई सम्हालिरहेको छु होइन, मलाई समस्या छैन अहिले त 2-3 महिना पछाडि। त्यतिखेर मैले मुटुमा समस्या हो कि भने मेरो भाइले पनि त्यो समस्या भएको रहेछ, मलाई सेयर गरेर दियो, होइन यो मुटुको समस्या होइन, यो स्पिडमा काम गर्दाखेरि यो के भयो हो, मलाई नि समस्या आएको थियो एकचोटि, निन्द्रा नलाग्ने, राति छोड्ने, अनि छटपट्टि लाग्ने, मन खिन्न हुने होइन, आत्तिने, त्यस्तो भयो भने त मान्छे आत्महत्या गर्नुपर्ने कन्डिसनमा जान नि सक्छ, त्यस्तो हुँदै गयो भने त मान्छेलाई पछि। त्यस कारणले अब यो धेरै साथीहरूलाई म के भन्न चाहन्छु भने मन बलियो बनाएर मात्रै कोरियामा बस्न सकिन्छ होइन, अलिअलि मन कमजोर बनाएर चाहिँ कोरियामा बस्न गाह्रो छ।
वास्तवमा अहिलेको हाम्रो यो सतहमा देखेको समस्या चाहिँ आत्महत्याकै बढी कुरो छ र वास्तवमा अब जति पनि आत्महत्या भएका छन् तिनीहरू एकदमै तन्दुरुस्त छन्, शारीरिक रूपमा कुनै पनि किसिमको कमी कमजोरी वा रोगको सङ्क्रमण भएको चाहिँ त्यस्तो खासै मेडिकल रिपोर्ट चाहिँ आएको देखिन्न। र त्यसैले अब मानसिक रूपमै यसको प्रमुख समस्या हो भन्ने देखेपछि हामी चाहिँ अब खासमा चाहिँ हामीले उसको मन बुद्धि चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मेन चाहिँ हामीले चेक गर्नुपर्ने देखिन्छ। निन्द्राको एउटा आचार संहिता छैन, कुनै नियम पालना गरेको छैन भनेपछि यो चाहिँ हाम्रो कस्तो भयो, व्यक्तिगत शुद्धता चाहिँ भएन हो। जब शरीर शुद्ध छैन त मन कसरी शुद्ध हुन्छ? जुन अब आत्महत्या त्यसको लागि समाधान चाहिँ म चाहिँ योग र साधनालाई एकदमै म चाहिँ निर्विकल्प मान्छु।
तपाईँको केही रोग लाग्यो नि त होइन, रोग लाग्यो भने डक्टरले कुरो भन्न नसक्ने, आफूले खुलेर भन्न नसक्ने त्यो समस्या हो मेन कारण। त्यस्तै रोग मलाई पनि ग्यास्ट्रिक भएको थियो होइन, ग्यास्ट्रिक भएर चाहिँ म नेपाल यहाँ डक्टरले जति भन्दा नि जस्तो ठुलो हस्पिटलमा उपचार गर्दा पनि भएन। नेपालको टिचिङमा गएर इन्डोस्कोपीको रिपोर्ट ल्याएर यहाँ देखाएपछि होइन अनि औषधि दियो अनि ठिक भयो। अब त्यस्तो अवस्थामा यहाँ के अरे नयाँ आएको कामदारहरू चाहिँ स्वास्थ्य समस्या भएको कारणले अब भाषा ट्रान्सलेटर चाहिँ राखिदिनु पऱ्यो कि भाषा ट्रान्सलेटर जस्तो मेडिकल क्याम्पहरू खडा गरेर के अरे राजदूतावासले आफैले होइन मेडिकल क्याम्पहरू खडा गरेर राख्नु पऱ्यो। त्यो खडा त्यसमा चाहिँ मेडिकल क्याम्प खडा गरेपछि त्यसमा चाहिँ ट्रान्सलेटर राखिदिनु पऱ्यो। त राजदूतावास त्यो गर्दा चाहिँ यहाँको स्वास्थ्य सम्बन्धित समस्याहरू चाहिँ निराकरण गर्न सकिन्छ भन्ने मेरो चाहिँ सानो सुझाव दिन।
हुन्छ।
अहिलेसम्म आत्महत्या भएका जति पनि घटनाहरू छन्, दूतावासले यो कारणले आत्महत्या भएको भनेर पत्र पत्रिका मार्फत सार्वजनिक गर्नु पर्यो। एउटा मात्रै घटनाको उदाहरण दिन्छु, जस्तो नेपाल भोलिपल्ट जानु थियो कुनै साथी, अघिल्लो दिन क्यासिनो गएर पैसा सबै हार्यो। पैसा सबै हारिसकेपछि अब नेपाल गयो, त्यत्रो कमाएको पैसा हारेपछि नेपाल गयो भने त अब परिवारले मार्छ, त्यो टेन्सनले ऊ आत्महत्या गर्यो। तर त्यो कुरा अरूले पनि थाहा पाउनु पर्यो।
नेपालीहरूको अहिलेसम्म नेपाल सरकारको प्रेजेन्टेसन यहाँ छैन। त्यो भएर कानुनी परामर्शदाता एकजना नेपाल सरकारले तलब खुवाएर यहाँ राख्नु पर्यो।
मलाई के लाग्छ भने यो आत्महत्याका जति पनि समस्याहरू छन्, यो चाहिँ आत्महत्या गर्ने मान्छेलाई बिउजाएर सोध्यो भने उसलाई पनि ठिक यही कारणले म आत्महत्या गरेको हो भन्ने चाहिँ उसलाई पनि थाहा छैन।
मानसिक अस्पतालको म चिफ कन्सल्टेन्ट साइकियाट्रिस्ट हो। अहिले म डाइरेक्टरको रूपमा कार्यरत छु। अब यो जुन पिपिएस सेक्सनबाट नेपाली कामदारहरू कोरियामा आएको, हामी कामदारै भनौँ होइन, बढ्दो चाहिँ आत्महत्या दर र सडन डेथको चाहिँ डिग्री बढी भयो भनेर श्रम मन्त्रालयको आयोजनामा हामी एउटा मानसिक रोग विशेषज्ञ, एउटा हाम्रो न्याम्सको वीर अस्पतालको प्रोफेसर हुनुहुन्छ, दुईजना चाहिँ हामी टिममा समूह भएको।
खास गरी आजभन्दा करिब 4-5 वर्ष पहिले 2013मा पनि यहीँ कोरियामै रहेको नेपालीहरूको समूहले हाम्रो डाक्टर PhD देवी बहादुर बस्नेतज्यूको चाहिँ संयोजनमा अध्ययन गरेको पनि थियो र त्यस अध्ययनबाट के कस्ता निष्कर्ष निस्किएका थिए।
यसको मेन इनिसिएसन चाहिँ के थियो भने धेरै डेथ केसहरू जसको रिजनै थाहा छैन, कोही सुतिरहेको बेलामा भोलिपल्ट बिहान एकदम अघिल्लो दिन फ्रेस भएर चाहिँ सुतिरहेको, भोलिपल्ट बिहान उठ्दाखेरि डेथ भएको केसहरू, कति चाहिँ सुइसाइड गरेको केसहरू, कति धेरै चाहिँ सुइसाइड गर्नुभन्दा अगाडिको स्टेजेसको केसहरू हामीले देखेको भएको भएर वास्तवमा यो साँच्चै के हो प्रब्लम, पर्टिकुलरली अननोन डेथ जो चाहिँ सुतेको ठाउँमा भोलि उठ्दाखेरि चाहिँ डेथ भइरहेको हुन्छ, यी केसहरू के हो, अरू कुनै इन्भाइरोमेन्ट फ्याक्टर्सहरू छ कि वा अरू कुनै त्योभन्दा अलिकति डेन्जरस केसहरू छ कि वा इन्डिभिजुअल व्यक्तिको कारणले गरेको हो भन्नको लागि यो एउटा स्ट्रिम लाइन बनाउनको लागि हामीले यो इनिसिएसन गरेका थियौँ। पर्टिकुलरली हाम्रो तलको फोकस रह्यो असाधारण मृत्युमा आत्महत्या गरी हुने मृत्यु र सुते वा बसेको अवस्थामा हुने मृत्यु, यी दुईवटा कुरालाई हामीले बढी फोकस गरेका थियौँ। नेक्स्ट, हामीले कुन त्यो स्टडी गर्दाखेरि कुन कुन पार्टलाई हामीले फोकस गरेका छौँ, जस्तो वातावरण परिवर्तन, परिवारसँगको बिछोड, यी कुराहरू चाहिँ हामीले पाएका हौँ त्यहाँनिर, होइन? त्यो काम गर्ने सम्बन्धी समस्याहरू, औजार सम्बन्धी जानकारीहरू, छिटो ढिलो लगातार काम गर्ने एउटा जुन ह्याबिट छ, अनि आफ्नो काम गर्ने समुदायका कुराहरू भए, अनि काम गर्ने चाहिँ रुटिन जस्तो डे नाइट। नर्मली तपाईँहरूले हेर्नुभयो भने यहाँ इपिएसबाट आउने धेरै साथीहरूको काम गर्ने रुटिन फरक छ। 7 दिन दिनभरि गर्ने अनि 7 दिन रातभरि गर्ने, कसैको चाहिँ डे टु डे पनि छ, कसैको नाइट नाइट टु नाइट छ। यस्ता यी रुटिन को कारणको कुराहरू पनि हामी त्यहाँ राखेका छौँ। त्यसपछि खाना खाने कुराहरू भयो, दिनभरि काम रातभरि काम गर्यो, दिउँसो सुत्नुपर्ने, निन्द्रा लाग्दैन, के गर्ने, अलिअलि खायो अनि सुत्यो, त्यो सुतेर पनि फुल साउन्ड स्लिप हुँदैन। कम्पनीको नजिकै आफ्नो बस्ने ठाउँ छ, कम्पनीको नोइजी छ, सुत्नु पाउँदैन। यी यस्ता यस्ता धेरै कारणहरू हामीले स्टडी गरेका छौँ। अनि फ्यामिली डिपार्चरको भयो, अनि काम गर्नको लागि एकदम कम्युनिकेसनको प्रब्लमहरू भयो, होइन? त्यस्तै गरेर तपाईँले चाहिँ घरमा आउने कुराहरू भयो, अनि त्यसपछि घरका आवश्यकताहरू, यी धेरै कुराहरूको कारण यी यति जति पनि पोइन्ट्सहरू छन् यी सबै कारणहरूले चाहिँ उसमा हुने समस्या के हो भने स्ट्रेस। यतापट्टिको पार्ट हेर्नुभयो भने यी फ्याक्टर्सहरू, यी म्याक्सिमम् फ्याक्टर्सहरू चाहिँ यहाँ कोरियामा काम गर्ने हाम्रो नेपाली दाजुभाइहरूकोसँग चाहिँ पाइएको छ। स्टडी गर्दाखेरि के पाएँ भनेदेखि यी जति पनि फ्याक्टर्सहरू छन् त्यसको फाइनली गएर चाहिँ डिप्रेसन स्टेटमा जाँदो रहेछ, होइन? अनि डिप्रेसन गइसक्यो, डिप्रेसन हुने बित्तिकै सबै कुरा बिग्रिने होइन, मान्छे सबै कुनै न कुनै लेभल अफ डिप्रेसनमा हुन्छ। मान्छे अलिअलि त्यो एउटा लेभल अफ डिप्रेसन अलिकति लो लेभलमा डिप्रेसन भएको अवस्थामा उसको कम्युनिकेसन राम्रो नभएको अवस्थामा साथीहरूलाई उसको कुरा सेयर गर्न नपाएको, एभ्रिडे त्यो चाहिँ स्ट्रेस थप्दै जाने, बढ्दै जाने, अनि त्यो भइसकेपछि तपाईँको त्यो लेभल अफ डिप्रेसन चाहिँ इन्क्रिज हुँदै जाने, यस्तो लेभलमा पुग्छ ऊ ताकि उसलाई मेडिकेसन नगरी हुँदैन। त्यति बेला पनि उसले राम्रोसँग कम्युनिकेसन गर्न सक्दैन उसको त्यो कम्पनीको मान्छेहरूसँग वा अरू साथीहरूलाई भन्न सक्दैन। त्यस्तो अवस्थामा चाहिँ अनि सुइसाइड हुने, अनि पर्टिकुलरली कार्डियोभ्यास्कुलर प्रब्लमहरू हुने, एरेस्ट हुने, अनि त्यसपछि वान अफ देम, होइन, त्यो पनि सडन डेथ हुने कुनै कारणहरू हुनसक्छ। तर हाम्रो रिकमेन्डेसन त्यसमा के छ भनेदेखि यदि यो डिप्रेसन लेभल सर्टन लेभलमा हुँदाखेरि नै यदि हामीले आइडेन्टिफाई गर्न सक्यो भने, होइन, त्यो चाहिँ माथिल्लो लेभलमा जानुभन्दा अगाडि नै हामी त्यसलाई आइडेन्टिफाई गर्न सक्यौँ भनेदेखि त्यसलाई हामी सजिलैसँग चाहिँ डाउन गर्न सक्छौँ र त्यसबाट हामी बच्न सक्छौँ। त्यसमा पर्टिकुलरली हामीले गर्न सक्ने, इन्डिभिजुअली गर्न सक्ने कुराहरू के भयो भने सेयरिङ, आफ्नो कुराहरू भन्ने, स्ट्रेस भयो के भयो भने आफ्नो साथीहरूसँग सेयर गर्ने, काउन्सिलिङ गर्ने इम्पोर्टेन्ट कुरा, त्यो कुरा हामीले रिपोर्टमा राखेका छौँ होइन। त्यस्तै गरेर चाहिँ सोसियल इन्टरेक्सन गर्ने, म्याक्सिमम् अननोन र सुइसाइडको केसहरू छ। इन्डस्ट्रियल एक्सिडेन्टहरू अलिक कम छ र अननोन र सुइसाइड नै हाम्रो फोकसको विषयवस्तु हो। यो अननोन र सुइसाइड हुने केसहरू त तपाईँको मृत्यु भएर हामीले देखेका कुरा हो। सबभन्दा ठुलो बिग प्रब्लम के छ भन्दाखेरि सुइसाइडल केस जानुभन्दा अगाडिको पपुलेसन म्याक्सिमम् छ, त्यो मेजर प्रब्लम हो हाम्रो। र हाम्रो फोकस चाहिँ त्यो स्टेजमा जानुभन्दा अगाडि नै हामीले त्यसलाई प्रिभेन्ट गर्ने। 12मा 9, 13मा 18 टोटल केसहरू छ, डेथको केसहरू। नेपाली कम्युनिटी छौँ कोरियामा भएको, उहाँहरूको मेन काम भनेको त्यो स्टेजभन्दा अगाडि भएको ठुलो पपुलेसनलाई सही डिरेक्सनमा लैजानेको लागि हामीले पहल गर्नुपर्छ भन्ने हाम्रो मेन रिकमेन्डेसन हो। विशेष गरिकन हाम्रो दायित्व के हो यो केसलाई, यस्ता केसहरूलाई रोक्नको लागि नेपाली कम्युनिटीको दायित्व के हो? किन यसलाई मैले फोकस गरेको भने कोरियामा अलमोस्ट 60-70वटा यो नेपाली समुदायहरू हुन्छ, सङ्घ संस्थाहरू हुन्छ, क्षेत्रीय, जातीय, राजनैतिक होइन, यो सबै हुन्छ। र मैले त्यति बेलादेखि नै हाम्रो साथीहरूलाई के भनिरहेको छु भनेदेखि यो यदि हामीले यो अलरेडी जेनेरेटेड स्ट्रक्चरलाई पर्टिकुलरली नेपाल गभर्मेन्टले युज गर्न सक्यो भने यी माथिका जुन मैले एक्सप्लेन गरेँ यी सबै कुरालाई सल्भ गर्न सजिलैसँग सल्भ गर्न सकिन्छ। जेरो नपुर्याउन सकेला तर म्याक्सिमम् पर्सेन्टेज रिड्युस गर्न सकिन्छ नेपाली समुदायलाई युज गरेर। हामीसँग काम गरेदेखि बाहेकको जुन टाइम हुन्छ त्यो टाइम यदि रियली फ्री टाइम भयो भने पनि हाम्रा यस्ता केसहरू इन्ट्री गर्छ माइन्डमा। त्यसैले त्यो गर्नुभन्दा अगाडि त्यो फ्री टाइमलाई हामीले राइट थिङ्किङ, पोजिटिभ थिङ्किङमा एक्टिभेट गराउनको लागि हामीसँग केही ट्रेनिङ प्रोग्रामहरू, केही काउन्सिलिङ प्रोग्रामहरू हामी गर्न सक्छौँ। त्यो चाहिँ नेपाल गभर्मेन्टले पनि गर्न सक्छ। इभन यहाँ कोरियन गभर्मेन्टले यस्ता धेरै प्रोग्रामहरू राखेको हुन्छ, उहाँहरूसँग कनेक्सन गरेर नेपाल गभर्मेन्टले वा नेपाल एम्बेसीले कनेक्सन गरेर चाहिँ त्यो प्रोग्रामहरू पार्टिसिपेट गराउन सकिन्छ होइन। त्यो खालको चाहिँ कन्सेप्ट मैले चाहिँ राख्न खोजेको। हामी कोरियामा भएको नेपाली एउटा कम्प्लिट नेपाल भनेर बसेको छ, त्यो खालको ह्युमन रिसोर्सेस हामीसँग छ। तपाईँलाई अघि मैले भनिसकेँ, हेर्नुहोस्, हामी यहाँ काम गर्न हाम्रो अब्लिगेसन, बाध्यता हो होइन। बाध्यता छ भनेर ल म यसरी काम गर्न आएँ, मेरो देशले गरेन, देशलाई गाली गरेर मात्रै बस्ने होइन। त्यो बाध्यतालाई हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्छौँ। त्यो मेकानिजमको बारेमा मैले केही कन्सेप्ट डेभलप गरेको छु, तपाईँहरूसँग म सेयर गर्न चाहन्छु छोटो समयमा। अलमोस्ट 35,000 हामीसँग यङ जेनेरेसन छ। उहाँहरू भनेको 18देखि 40 इयर्सको बिचमा एनर्जेटिक होइन, एकदम म केही गर्छु, म गर्छु भन्ने हिम्मत लिएर आउनुभएको साथीहरू हुन्छ। काम गर्न एकदम हार्डवर्किङ साथीहरू हुन्छ। कुनै पनि च्यालेन्ज छ भने उहाँहरूले फेस गर्नको लागि तयार हुनुहुन्छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि उहाँहरू आफै अर्गनाइज भएर बस्नुभएको छ। 60-70वटा अर्गनाइजेसन छ।
कोरियामा रहेका खास गरी इपिएस सम्बद्ध नेपाली कामदारहरूको विषयमा के देखा परेका स्वास्थ्य समस्याहरूलाई लिएर अध्ययन गर्न स्थलगत रूपमा उपस्थित हुनुभएका नेपालबाट आउनुभएका मेडिकल टिम डाक्टरहरू, जसलाई हामीले खास गरी डाक्टर देवी बस्नेतको प्रस्तुति सेयर गऱ्यौँ, त्यस विषयमा केही क्वेसनहरू अथवा केही जिज्ञासाहरू अथवा केही थप सुधार सुझावहरू अगाडि त्यसमै केही बढाउन सकिन्छ अथवा अगाडि कसरी प्रयोग गरेर अगाडि बढ्ने भन्ने विषयमा केही छ भने आफ्ना कुराहरू राखिदिनु हुन म डाक्टरद्वय कार्डियोलोजिस्ट तथा मानसिक रोग विशेषज्ञ डाक्टरहरूलाई समय दिन चाहन्छु।
बस्ने डाक्टर साहबलाई असाध्यै म धन्यवाद दिन चाहन्छु, किनभने एउटा कन्सेप्टै जुन निकाल्नु कमसेकम अध्ययन गर्नुपर्छ, कामदारको विषयमा केही सोच्नुपर्छ। उहाँले पटक पटक मेरो सुरुवात हो, इनिसिएसन हो, यसलाई अगाडि बढाउनुपर्छ उहाँ आफैले भनिसक्नुभयो। मैले देखेको नै कुनै पनि घटनालाई तिनवटा कुरा चाहिन्छ, मान्छे आफै, पार्टिकुलर रोग र एजेन्ट भनिन्छ र इन्भाइरोमेन्ट भन्छ। डाक्टर साहबको प्रतिवेदनमा के देखिन्छ भने इन्भाइरोमेन्टमा चाहिँ धेरै नै अध्ययन गर्नुभएको छ, बाँकी मान्छे आफै र हुने रोगको बारेमा यसमा केही बोलिएको छैन। न अगाडि जाँच भयो न पछाडि जाँच भयो, कोरिया आएर पनि जाँच भएन, कहीँ पनि जाँच भएन, मृत्यु हुँदाखेरि पनि रोग के थियो, मान्छे कस्तो थियो, त्यसको बारेमा यो प्रतिवेदन केही बोल्दैन। त्यसैले सुरुवात असाध्यै राम्रो भयो, इन्भाइरोमेन्टको बारेमा धेरै नै जोड दियो, त्यो राम्रो पक्ष पनि हो, एउटा फ्याक्टर हो। त्यसैले अबको कुरा आयो भने दुईवटा बाँकी छुटेको कुरा पनि त्यो प्रतिवेदनमा जोडियो भने राम्रो हुन्छ। त्यो पक्षलाई मैले देखेँ।
र त्यो सम्बन्धी जुन उहाँले प्रोजेक्टको, प्रोजेक्ट ब्याङ्कको, हाम्रो म्यान पावरको, ह्युमन रिसोर्सेज, इकोनोमिक रिसोर्सेज, अरू रिसोर्सेज सबैलाई समागम गरेर तिमीहरूले यत्रो मेहनत गरेर ज्यान बाजी लगाएर यहाँ आउने बाबुहरूलाई नेपाल देशले कसरी उपयोग गरेर फेरि कोरिया आउनै नपर्ने गरी बनाउनु पर्यो नि। फेरि तिम्रो छोरा हाम्रो छोराछोरी पनि यता आउनुभयो भने त यो त चेन कहिले पनि ब्रेक हुँदैन। त्यसैले बरु कोरियाका मान्छे उतै तान्ने, हामी नै धनी हुने भन्ने उपाय गर्नुपर्छ। त्यसको लागि तिमीहरूले ब्याङ्क बनाउने होइन, प्रोजेक्ट बनाउने होइन। त्यसको नेपालमा तलब खाएर कुर्सी भाँचेर बस्ने विज्ञहरू धेरै छन्, उहाँहरूलाई जिम्मा दिएर प्रोजेक्ट बनाउन दिनुपर्छ र विज्ञहरूको सल्लाह लिनुपर्छ। त्यो कुरा तिमीहरूमा आउनु पर्यो र तिमीहरू कहाँ फिट हुन्छौ, कुन प्रदेशमा कुन ठाउँमा कसरी फिट हुन्छौ त्यसमा जोडिने हो, होइन? र अरू धेरै इन्टरेक्सनहरू पनि अरू ठाउँमा पनि भयो, इपी सेन्टरमा भयो, यहाँ भयो। त्यसमा हाम्रो इम्बेसीको सरहरू असाध्यै पोजिटिभ हुनुहुन्छ, तिमीहरूलाई माया गर्ने किसिमले सबै भइरहेछ। उहाँसँग दिनरात उहाँ देवीजीसँग जस्तो भनौँ न सोसल मान्छे हुनुहुन्छ, उहाँहरूसँग सेयर गरेर यहाँ आयो भने र हाम्रोहरू त एकदम धेरै टाढाको भयो, हामीलाई के सोध्यो भन्यो भने तिमीहरूको ज्यानको लागि आफ्नो ज्यान पनि हाजिर छ।
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।